आजको कार्यक्रममा सबैलाई स्वागत छ। तपाईहरूले जीवनमा आनन्द मनाउन जान्नु भनेको मेरो लागि महत्त्वपूर्ण छ र तपाईले असल जीवन पाओस् र जीवनमा आनन्द मनाउन सक्नुहोस् भनेर येशू मर्नुभयो र यहाँनिर तपाईँको यो आनन्द चोर्नेहरू धेरै छन् र ती मध्ये एउटा भनेको स्वार्थीपना हो। आज म तपाईँहरूसित तपाईँको मनलाई बिसाउनको लागि उत्साहित गर्ने बारे कुरा गर्नेछु। कहिलेकाहीँ हामीले आफूलाई प्रसन्न बनाउने क्रममा कोठा छोड्नेछौँ र परमेश्वरले हाम्रो जीवनमा काम गर्न पाउनुहुन्न। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, किनभने तपाईँ आफ्नो जीवन र आफूलाई प्रेम गर्ने बारे हाम्रो कुराकानी जारी रहनेछ। परमेश्वर मलाई प्रेम गर्नुहुन्छ र म जहाँ हुनुपर्ने हो त्यहाँ नहुन सक्छु, तर धन्यवाद परमेश्वर, म जहाँ हुनुपर्ने हो त्यहाँ छैन। म ठिकै छु र यात्रामा बढिरहेको छु। म म नै हुँ, यो यही हो, तपाईँले पाउने यही हो। कुनै बहाना छैन, अरू कुनै कुरा छैन। मैले केही ठिक गरेको छु, मैले केही गलत गरेको छु, तर पनि खुसी छु। त्यसैले एकपटक तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो भने उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुनेछ। सँगै रहनुभएको मानिसलाई हेरेर भन्नुहोस्, जीवन पाउनुहोस्। र अब तपाईँले मसित पहिलो तिमोथी 5:6 हेर्नुहोस् र यसमा तर तिनी यदि सुख विलासमा मस्त आफू विलासी जीवनमा रमेर रहन्छन् भने त तिनी जिउँदै मरेकी तुल्य हुन्। मैले यो केवल सन्तुलनको खातिर मात्र कुरा उठाएको हुँ, किनभने हामीले वचनको सन्तुलित प्रचार गर्नु अति आवश्यक हुन्छ। र म यो हप्ता तपाईँहरूसित आफूलाई प्रेम गर्ने बारे कुरा गर्दैछु, तर यसको अर्थ यो होइन कि आफैले प्रेममा डुबिरहनुहोस्। यहाँनिर एउटा भिन्नता छ। पवित्र शास्त्रमा लेखेको छ कि स्वार्थी र आत्मकेन्द्रित मानिसहरू भनेको जिउँदै मरेका मानिसहरू जस्तै हुन् र अर्को शब्दमा भन्दा तिनीहरू जीवितै हुन्छन् र तिनीहरूको शरीरले आनन्द मनाइरहेको पनि हुनेछ। तिनीहरू आफ्नै लागि यी सब गरिरहेका हुनेछन् र शरीरले आफ्नै तरिकाको आनन्द मनाउनेछ। तर मुख्य कुरा भनेको तपाईँ आफ्नै तरिकाले रहनु भए पनि भित्रभित्रै दुखी रहनुहुनेछ। आफैद्वारा वास्तविक जीवन बाँच्ने क्रममा परमेश्वरको जीवन तपाईँद्वारा प्रवाहित हुनको लागि तपाईँ हरेक रूपमा दानी हुनुपर्नेछ। तपाईँले शुभकामना दिनै पर्छ, मद्दत गर्नुपर्नेछ। यस्ता मानिसको लागि प्रार्थना गर्नुहोस् जसको आवश्यकता तपाईँले पुरा गर्न सक्नुहुन्न। मुस्कान दिनुहोस्, आलोचना नगर्नुहोस्। तपाईँ न्यायकर्ता होइन। मानिसलाई विश्राम दिनुहोस्, तिनीहरूलाई आफ्नो रूपमा रहन दिनुहोस्। मानिसहरूलाई मद्दत गर्न पैसा दिनुहोस्। यस्ता मानिसको लागि केही दिनुहोस् जोसित केही छैन। तपाईँले सुसमाचारको प्रचार गर्न सहयोग गर्नुपर्नेछ। यस्ता दाता हुनुहुनेछ, तपाईँ आफ्नो सब थोक दिनुहुनेछ। जीवनमा आनन्द लिन यो अति जरुरी छ, किनभने परमेश्वर दाता हुनुहुन्छ। तपाईँले दिनुहुँदा त्यो क्षण जीवनमा परमेश्वर सरह हुनुहुनेछ। परमेश्वरको लागि उहाँले दिनुभएको संसारलाई प्रेम गर्नुपर्छ। उहाँले दिनुहुन्छ, उहाँले उत्तमता दिनुहुन्छ र उहाँले सब थोक दिनुहुन्छ र सित्तैमा दिनुहुन्छ, कुनै पनि स्वार्थ बिना। हामीले यो जान्न जरुरी छ कि समाजमा, विशेष गरेर इसाई समुदायमा, यदि हामी प्रेमको मार्गमा रहँदैनौँ भने यो जीवन शून्य सरह मानिनेछ। त्यसैले बाइबलमा लेखेको छ कि तिमीले तिम्रो परमपिता तिम्रो परमेश्वरलाई सारा हृदयदेखि प्रेम गर्नुपर्छ अनि सारा प्राण र समझले प्रेम गर्नुपर्छ, छिमेकीलाई र आफूलाई प्रेम गर्नुपर्छ। तपाईँले यी सब परमेश्वरको प्रेम ग्रहण गरेर थाल्नुपर्छ। तपाईँलाई प्रेमले चङ्गाई गर्नेछ। जब तपाईँले प्रेम स्वीकार्नुहुनेछ, तपाईँले यो स्वीकार्न थाल्नु भएपछि आफूलाई पनि प्रेम गर्न थाल्नुहुनेछ। अहिले तपाईँसित यस्तो कुरा छ जुन तपाईँ दिन सक्नुहुन्न, तपाईँसित हुँदै नभएको कुरा तपाईँले दिन सक्नुहुन्न। त्यसैले आफूभित्रै प्रेम नभएकाहरूलाई प्रेममा रहनु भनेर भन्नु सिधै मूर्खता ठहरिनेछ।
मैले मण्डलीमा सुन्ने गरेको मानिसलाई प्रेम गर भन्ने सन्देश पालना गर्न धेरै कोसिस गरेँ, तर मैले मेरो गल्ती जान्न सकिनँ, किनभने म असल हुन चाहन्थेँ। म सबैलाई प्रेम गर्न चाहन्थेँ। म दुखी वा रिसा हुन चाहन्नथेँ, स्वार्थी वा आत्मकेन्द्रित हुन चाहन्नथेँ, तर म यस्तै थिएँ। मेरो उद्धार गरेको मलाई थाहा छ, यदि म मरेँ भने स्वर्ग जानेछु भन्ने मलाई थाहा छ, तर मलाई मेरो समस्या थाहा थिएन। यो एकवटा मात्र थिएन, तर तीमध्ये एउटा भनेको म आफूलाई प्रेम गर्दिनँ थिएँ र त्यसैले अरू कसैलाई प्रेम गर्न सक्दिनँ थिएँ। म आफैलाई प्रेम गर्दिनँ थिएँ, तर म आफ्नै प्रेममा परेकी थिएँ। यसको अर्थ के हो भने म स्वार्थी र आत्मकेन्द्रित थिएँ र म आफूलाई प्रसन्न बनाउन यो संसारमा जे पनि गर्न सक्थेँ र आफूलाई खुसी राख्दा आफू नै टाढेको भन्ने बुझ्नै सकिनँ। के आज घरमा कोही छन्? तपाईँले आफ्नो जीवन दिनुपर्नेछ। तपाईँले आफूलाई टाढा राख्नुपर्नेछ। तपाईँले आफ्नो धनलाई अलग राख्नुपर्नेछ। तपाईँ दाता हुनुपर्नेछ। अनि म के हुने नि? तपाईँले चिन्ता लिनु पर्दैन, परमेश्वर सधैँ तपाईँको रक्षा गर्नुहुनेछ। यदि तपाईँ दाता हुनुहुन्छ भने तपाईँसित सधैँ चाहिएको भन्दा बढी हुनेछ। तपाईँसित अवर्णनीय आनन्द हुनेछ, सम्पूर्ण शान्ति हुनेछ। तपाईँको सामाजिक जीवन साँच्चै नै राम्रो हुनेछ, किनभने सबै तपाईँ सामु आउन चाहनेछन्। एक्लोपना भनेको तपाईँको लागि अतीतको कुरा हुनेछ। तपाईँ परमेश्वरको सङ्गतिको आनन्द मनाउन सक्नुहुनेछ, किनभने तपाईँ परमेश्वरको छविमा सृजना गरिएको छ। तर हामी दाता नबनेसम्म हामीले परमेश्वर जस्तै काम गर्न सक्दैनौँ। हामीले हाम्रो मनलाई विश्राम दिन सक्नुपर्छ र यो जानी जानी नै गर्नुपर्छ। खराब बानी भनेको के हो भने सुरुमा हामीले यो कुनै अभिप्रायले गर्नेछौँ। आफैलाई प्रेम गर्न सिक्नुहोस्, परमेश्वरले बनाउनु भएको मानिसलाई, तर तपाईँ आफै प्रेममा नडुब्नुहोस्। स्वार्थी र आत्मकेन्द्रित नहुनुहोस्। स्वार्थीपनाले जीवनको इनार सुकाउनेछ र यो इनारमा माटो फाल्नु सरह हुनेछ। दान दिनु भनेको प्रवाहित हुनु हो। अब एउटा कथा सुन्नुहोस्। यो मैले हेरेको एउटा चलचित्रको कथा हो, तर अलि चलचित्र मैले यहाँ भन्न लागेको सन्देशभन्दा फरक छ। यो चलचित्र तपाईँहरू चाहनुहुन्छ भने एकपटक हेर्नुभयो हुन्छ। यो चलचित्रको शीर्षक हो 5 People You Will Meet in Heaven हो। म यहाँको सार मात्र भन्नेछु र मैले यो हेरेको पनि धेरै भइसकेको छ, त्यसैले विस्तृत रूपमा भन्न पनि सक्दिनँ होला। यो चलचित्रमा एकजना मानिस असफलतामा डुबेको हुन्छ। त्यो मान्छेलाई आफू एकदमै बेकममा, मलपूर्ण, दोषी, केही काम नगर्ने, केही नजान्ने, कहीँ नजाने असफल मान्छे जस्तो महसुस हुन्थ्यो। त्यो मान्छे मनोरञ्जन स्थलमा काम गर्थ्यो र काम गर्न खोजेको ठाउँ यही नै थियो, किनभने त्यसको आमा र बुवाले एकपटक यस्तै मनोरञ्जन पार्क चलाएका थिए र त्यसलाई आफ्नो बुवाले जीवन खेर फाले जस्तो लाग्थ्यो र उसलाई आफ्नो बुवा जस्तो बन्ने मन थिएन वा त्यसले त्यही गर्नु पर्थ्यो। त्यसैले आफ्नो मनमा त्यहाँबाट भाग्ने योजना बनाए र त्यसले आफ्नो लागि बनाएको उत्तम जीवन बाँच्ने योजना कार्यान्वयन गर्न चाहे, तर त्यस्तो हुन सकेन र तिनी त्यहाँबाट उम्कन सकेनन्। त्यसको अभिभावकको मृत्यु भयो। त्यो पार्क अरूले नै किने अनि त्यसले त्यही अर्काको लागि काम गर्नु पर्यो र यो नै त्यसको जीवनको अङ्ग बन्न पुग्यो हो। त्यो भित्रभित्रै साह्रै दुखी थियो, तर तपाईँले दुःखको सङ्केत त्यहाँ देख्न पाउनुहुन्न। त्यो वास्तवमा धेरै असल मानिस थियो, धेरैलाई मद्दत पनि गर्थ्यो, उदार थिए र सबैलाई मद्दत गर्थे र त्यहाँ काम गर्नेहरूको आर्थिक वा अरू समस्यामा सहयोग गर्थ्यो, तर आफू एकदम असफल मान्छे ठान्दथ्यो। एकपटक एउटा खेलमा एउटी बच्चीको झन्डै ज्यान जाला जस्तो भएको थियो र त्यो बच्चीलाई बचाउने क्रममा आफै मृत्युको मुखमा पर्यो र स्वर्गमा पुगे। तर त्यहाँ पुग्दा पक्कै पनि यो चलचित्र हो र पवित्र वचनहरूसित दुरुस्त मिल्दैन। त्यहाँ पुग्दा त्यसलाई स्वर्गमा 5जना मानिससित भेट्नुपर्छ भनेर भनियो र तीमध्ये हरेकसितको भेटले त्यसलाई निर्णय गर्न मद्दत पुग्नेछ र ती निर्णयमा त्यसलाई आफ्नो स्वर्ग कस्तो हुनुपर्छ, स्वर्गमा पुग्ने जोसुकैले आफूले सोचे जस्तो स्वर्ग चाहन्छन् भनेर देखाएको यो चलचित्रमा यदि तपाईँलाई स्वर्ग भनेको हवाई भन्ने ठाउँको टापु जस्तो होस् र समुद्र किनारामा बाँकी जीवन बिताउन पाओस् भन्ने इच्छा छ भने त्यस्तै हुनेछ, वा यदि स्विसको हिमाल जस्तो होस् भने चाहना छ भने त्यस्तै हुनेछ। तपाईँ आफैले आफ्नो अस्तित्व कायम गर्नुपर्नेछ। र चलचित्रमा यसले पाँचजनासित भेट्नेछ र सुरुमा यसको समझमा केही आउँदैन। साँच्चै हो भने पनि मैले पनि बुझ्न गाह्रो परेको थियो। मैले दुई पटक हेर्नै छोडेँ किनभने यो अलि सुस्तो खालको छ र मलाई त यो हेर्न साह्रै गाह्रो छ। फेरि मैले सोचेँ कि मैले त यो हेर्नै पर्छ। यो चलचित्रको अन्त्यतिर आइपुग्दा मलाई महसुस भयो कि यस्तो चलचित्र हो जसबारे दिनौँ दिनौँ सोचिरहनु पर्नेछ, किनभने यसमा यस्तै खालको सन्देश छ। मलाई क्रमिकता त याद छैन, तर यसले भियतनाममा युद्ध गरेको एकजना मानिससित भेटे। त्यो सैनिकले त्यसलाई सुनाए अनुसार त्यसले सैनिकलाई उद्धार गरेकोले गर्दा त्यो मान्छे त्यसको लागि धेरै महत्त्वपूर्ण छ र त्यसले कसरी उद्धार गरे र त्यसको लागि के के गर्नु पर्यो सबै सुनाए। त्यसपछि त्यसले एउटी केटीलाई भेटे। त्यो केटी 7-8 वर्षकी मात्र हुँदा सडकमा गाडीले झन्डै किचिन लागेको थियो र त्यो केटीलाई त्यो दुर्घटनाबाट त्यसले बचाए। अनि यसमा के के देखायो भने कसरी तिनी सडकमा पुगिन् र कसरी त्यसलाई बचाएको थियो अनि तिनी बाँच्न सक्दैन थिइन्। त्यसै गरी पाँचैजनाले यस्तै खालको कथा सुनाएको देखाइन्छ। भावुकतामा बग्दै तपाईँले मुख्य कुरामा पुग्नुहुनेछ र त्यो मान्छेले स्वर्ग पुगेर जाने कि त्यसले जीवनमा के के गरे भन्ने कुरा, आफूले जीवनभर घृणा गर्दै आएको कुरा अनि आफू सही ठाउँमा छैन भन्ने सोचेको कुराहरू वास्तवमा त्यसको लागि उत्तम स्थान नै थियो। त्यसैले त्यसले स्वर्गलाई पनि मनोरञ्जन पार्ककै रूपमा लियो, जहाँ त्यसले सारा जीवन बिताएको थियो र त्यसैलाई गलत ठाउँको रूपमा लिएको थियो अनि सधैँ जीवनको प्रति घृणा गरेको थियो। मैले आज यहाँ दिन खोजेको सन्देश भनेको तपाईँले आफूलाई मात्र प्रेम गरेर पुग्दैन। तपाईँले अरू कसैको जीवनको चाहना गर्नु हुँदैन, अरू कोही जस्तो देखिने चाहना गर्नु हुँदैन, अरूले पाएको जस्तो वरदान अनि प्रतिभा अनि अरूको जस्तो जीवन पाउने चाहना गर्नु हुँदैन। तपाईँले आफ्नै जीवनलाई अँगाल्नु पर्छ र तपाईँले यस्तै साना मसिना कुरामा जीवनको सही शक्ति लुकेको छ भन्ने जान्नु पर्दछ। साना मसिना कुराहरू। म आज भन्दैछु कि यदि तपाईँले त्यसलाई अँगाल्नु भयो भने अनि त्यसैमा ध्यान दिनुभयो भने तपाईँको जीवन बदलिन सक्छ। कृपया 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 येशूको खातिर तपाईँले आफूसित हुँदै नभएको कुराको जीवनभर चाहना नगर्नुहोस्। जहाँ तपाईँ प्राय ग्रहण गर्नुहुन्छ त्यो ठाउँ धन्य बनाउनुहोस्। जहाँ तपाईँ हुनुहुन्छ त्यही ठाउँलाई उत्तम बनाउनुहोस् र यदि परमेश्वरले तपाईँलाई अन्त कहीँ लान चाहनु भएको भए उहाँले तपाईँलाई त्यही पुर्याउनु हुनेछ र बढुवा पनि गरिदिनु हुनेछ र भिन्न तहमा पुर्याउनु हुनेछ। तर म के भन्छु भने यहाँ खुसी हुनुहुन्न भने कहीँ पनि खुसी हुन सक्नुहुन्न। मैले यी सब आफ्नै अनुभवले जानेकी हुँ। यो तपाईँको धनसित सम्बन्ध छैन, न त यो तपाईँको घरसित सम्बन्ध छ, यो मण्डली वा तपाईँको जागिरसित पदसित सम्बन्ध छैन। तपाईँलाई थाहा छ, साँच्चै भन्ने हो भने पक्कै पनि यहाँ केही छन् र केही तुलनात्मक रूपमा यहाँ केही मानिस छन् जसलाई सबैले देखाइराखेका छन्, प्रशंसा गरिरहेका छन् र हामीमध्ये धेरै भने उही पुरातनवादी प्राणी नै हौँ जो जीवनको सानो फुलदानीमा सानै काम गरेर बसेका छौँ र शैतान त्यस्ता मानिसहरूलाई बेकम्मा भनेर भन्न मन पराउँछ, तर जीवन नै यस्तै कुराले बनेको हुन्छ। आज यो ठाउँमा 2 घन्टाको लागि छु, भोलि पनि र शनिबार पनि 2 घन्टा यहीँ हुनेछु। यो नै मेरो बोलावट हो, यो नै मेरो वरदान हो र यो सब तपाईँहरूलाई मद्दत गर्न आउँदैछु। यो मेरो जीवन होइन, मेरो पनि जीवन छ, बालबच्चा छन्, नाति नातिना छन्, मेरो श्रीमान छ, म पनि मान्छे हुँ। म पनि तपाईँहरू जस्तै मान्छे हुँ र मैले यो सिकेको छु कि अब म के भन्छु भने मैले के सिकेकी छु भने परमेश्वरको लागि मैले यहाँ गरिरहेको त्यति महत्त्वपूर्ण छैन। मैले घरको ढोका पछिल्तिर जे गर्छु अनि किनमेल बजारमा मानिसहरूसित कस्तो व्यवहार गर्छु त्यो महत्त्वपूर्ण छ। यो त मैले आवश्यकता परेकाहरूलाई कस्तो व्यवहार गर्छु, मेरो दैनिक जीवनमा म कस्तो प्रकारको दाता हुँ भन्ने कुरा हो, किनभने यो नै वरदान हो।
यी सब मैले वरदानबाटै गरेकी हुँ। म यहाँ उभिएर सब गर्न सक्छु, बोल्दा कहिले थाक्दिनँ। कहिले मेरो मुखै यस्तो छ, म कहीँ पनि कुरा गर्दा गर्दै थाक्दिनँ। म जहाँ उभिएर पनि बोल्न सक्छु, कहिले पनि थाक्दिनँ। मलाई आशा एवं विश्वास छ कि प्रार्थनाले धेरै मद्दत गर्छ, तर मुख्य कुरा त वरदान नै हो। मैले यसबारे सोच्नै पर्दैन। म अध्ययन गर्छु र अध्ययन गरिरहन्छु अनि प्रार्थना गर्छु। यसलाई अनुदान रूपमा लिन, तर वरदानको रूपमा लिनेछु। मेरो दैनिक जीवनमा यसले चरित्रको विकास गरेको छ। मेरो चरित्र पनि यस्तै अवरोधहरूको बीचमा विकास भएको हो र मलाई विश्वास छ कि मैले अरू कुराहरूमा भन्दा यी कुरामा बढी ध्यान पुर्याएकोले यसैमा बढी न्याय हुनेछ। कोही कोही तथाकथित ठुला मानिसहरू ठान्छन् कि तिनीहरू आम मानिसमाथि दुर्व्यवहार गर्ने अधिकार पाएका छन्। यी सब व्यक्तिगत कुरा हुन् र त्यसैले म यहाँ केवल यति मात्र भन्नेछु कि म अधर्मी प्रचारक बन्न सक्दिनँ। मलाई अरू कुनै कुराले उग्र बनाउँदैन जति कि कसैले आफू उच्च स्थानमा रहेको कारणले आफूलाई अरूप्रति थिचोमिचो गर्ने अधिकार पाएछ र व्यवहार गर्दा उग्र हुन्छु। र कसैले यस्तो गर्नु हुँदैन। सिने कलाकारले यस्तो गर्नु हुँदैन, सङ्गीत कलाकारले यस्तो गर्नु हुँदैन, कम्पनी अध्यक्षले यस्तो गर्नु हुँदैन। हामी जति उच्च ओहदामा पुग्छौँ मानिसहरूप्रति त्यति नम्र हुनुपर्छ। हामीले आफू आएको ठाउँ बिर्सिनु हुँदैन। त्यो मान्छेलाई आफ्नो जीवन मन पर्दैन। त्यसले आफ्नो जीवनमा कहिल्यै आनन्द नमनाएर जीवन खेर फाले। यो नै त्रासदी हो। तपाईँलाई थाहा छ, जीवनमा आनन्दित नभइकन बाँच्नु भनेको त्रासदी नै हो। यो त्रासदी हो। चिन्ताले तपाईँबाट तपाईँकै जीवन सोसेर लिन्छ, बसले पनि तपाईँको जीवन सोसेर लिनेछ। तपाईँ आफूले गर्न नसक्ने खालको काम गर्न खोज्नु भनेको आफ्नो जीवन सोच्नु हो। तपाईँले यो जान्नुपर्छ कि तपाईँ के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न र तपाईँले नसक्ने परमेश्वरले गर्नु सक्नुहुन्छ, त्यही गर्नुहोस्। परमेश्वरको समय मुताबिक काम गर्न नखोज्नुले पनि तपाईँको जीवन सोसेर लिनेछ। परमेश्वरले गरिदियोस् भनेर तपाईँले चाहनुभएका कामहरू सबै 2007 को अन्त्यतिर गरिदिनु भएन भने त्यो 2007 भित्र गर्नुपर्ने काम होइन, किनभने परमेश्वर कहिले हतारिनुहुन्न। हामीले आफ्नो अभिप्राय बुझ्नुपर्दछ। हामीले हाम्रो जीवनको प्रमुख उद्देश्य जान्नुपर्छ र विशेष गरेर अभिप्राय जान्न सक्नुपर्दछ। हाम्रो जीवनको प्रमुख अभिप्राय भनेको परमेश्वरबाट भयभीत हुने र आदर गर्नु हो अनि उहाँको हो भन्ने जान्ने र आज्ञा पालन गर्नु हो। उपदेशक 12:13 यो सुन्दर ढङ्गमा लेखेको छ कि समय अभावको कारणले गर्दा म यो पाना पल्टाउँदिनँ, तर मलाई यो वचन मनपर्छ। यसमा लेखेको छ कि सोलोमन सबैतिरबाट थकित भएर सबैले सबै थोक गरेर सबै कुरामा नराम्ररी अल्झे पनि के अन्तिम कुरा के हो भने, यदि तपाईँले सोलोमनले लेखेको कुरा पढ्नुभयो भने ऊ सबै कुराबाट थाकेको देख्नु हुनेछ, जस्तो कि महिला, धन अनि अरू सबै क्षेत्रमा कुनै पनि कुराले स्थायी सुख दिन सकेन। यी सब देखिसकेपछि त्यसले भने सबै कुराको निष्कर्ष यही हो कि परमेश्वरको भय राख। हामीले यो जान्नुपर्छ कि परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ र उहाँले व्यवसाय भन्नुको अर्थ उहाँ हाम्रो अरू थोक नभई परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, सबै शक्ति भएको, सब जान्नुहुने, सब देख्नुहुने। तपाईँलाई थाहा छ हामीले यी सब थोक केही पाउँदैनौँ, परमेश्वरले सब देख्नुहुन्छ। उहाँ सब जान्नुहुन्छ, उहाँ सब थोक देख्नुहुन्छ। हामीले घर गएर घरको दैलो बन्द गरौँ भने अरू धार्मिक मित्रले देख्न सक्नुहुन्न, तर परमेश्वरले देख्नुहुनेछ। होइन त? आज म राम्ररी उपदेश दिइरहेको छु। एउटा कुरा म के भन्छु भने हामीले परमेश्वर सामु जीवित हुँदा जमिनको एक भाग बोकिरहे जस्तो महसुस गर्नेछौँ, किनभने परमेश्वरले हामीलाई यस्तै भन्नुभएको छ। र हामीले सब थोक परमप्रभुमा गर्न सुरु गर्दा हामीले कसैको ताली वा प्रशंसाको खाँचो पर्दैन, किनभने हाम्रो काम त्यही हो। हामीले सब थोक प्रभुमा गर्नु भनेको उहाँलाई प्रेम गर्नु हो। र हामीले जानेका छौँ उहाँले हेरिरहनु भएको छ। हामी परमेश्वरमा भयभीत भएर बाँच्ने गर्छौँ। बाइबलमा लेखेको छ कि विवेकको आरम्भ परमेश्वरको भयबाट हुन्छ। परमेश्वरमा कसरी भय राख्ने जान्नु नभएसम्म चेतना पाउँदैनौँ। उहाँ को हुनुहुन्छ हामीले जान्नुपर्छ। परमेश्वर नभएको कुनै पनि ठाउँमा तपाईँ जान सक्नुहुन्न, कहीँ पनि। उहाँ हुनुहुन्छ। यसबारे एक हप्ता जति सोच्नुहोस्। यसो भन्नुहुन्थ्यो, म छु। हो, अब उहाँ सदैव रहनुहुन्छ, सबै जान्नुहुन्छ, सबै देख्नुहुन्छ, सबै शक्ति छ, सर्वशक्तिमान, चिरस्थायी। उहाँ आराधनामा योग्य हुनुहुन्छ। उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ र भन्नुहुन्छ आफैलाई प्रेम गर्नु। मेरो प्रेम उपहार ग्रहण गर अनि तिम्रो घाउ भएको प्राणको चङ्गाइ गर र मेरो काममा आउनु जुन सबैलाई प्रेम गर्नु हो। यसो भन्नुहुन्थ्यो, म तिमीहरूलाई एउटा आज्ञा दिनेछु, तिमीहरूलाई मैले प्रेम गरे जस्तै तिमीहरूले पनि अरूलाई प्रेम गर्नु। यसैबाट सबैले जान्नेछन्। यदि हामीले एकअर्कालाई होच्यायौँ भने कस्तो प्रकारको गवाई पाउनेछौँ र एकजनाले अर्को व्यक्तिको बारेमा पत्रिकामा लेख लेख्नेछ र एक अर्का बीच वाकयुद्ध थाल्नेछौँ। जब तपाईँले बप्तिस्मा लिनुहुनेछ अनि के हुन्छ? जहाँ तपाईँ सायद म भन्न सक्दिनँ होला, किनभने यसबाट म अप्ठ्यारोमा पर्न सक्छु। भोलि मेरो बारे पनि लेख छापिन सक्छ। मानिसहरूको यी युद्धबाट म आजित भइसकेको छु र एकअर्कालाई घृणा गर्ने, आलोचना गर्ने र न्याय गर्ने काम मलाई मन पर्दैन। यदि म तपाईँसित सहमत हुन सक्दिनँ वा तपाईँले गर्नुहुन्छ भने मलाई मन नपराउन सक्नुहुन्छ। गरिबहरूको लागि सेवकाई गर्नेहरू समेत गरिबलाई कसरी सेवकाई गर्ने कुरामा झगडा गर्छन्। म चाहिँ यस्तो छु कि मलाई विश्राम चाहियो। हामी किन परमेश्वरको काममा लाग्दैनौँ? हामी परमेश्वरको काममा लागौँ। यसो भन्नुहुन्थ्यो कि हामीले उज्यालो छर्दै काम गर्नुपर्छ, किनभने मानिसहरूले काम गर्न नसक्ने दिन पनि आउँदैछ। आज म तपाईँहरूलाई आफ्नो जीवनसित प्रेम गर्न र आफैसित प्रेम गर्न उत्साहित गर्न चाहन्छु, ताकि तपाईँ अरू मानिसलाई प्रेम गर्न सक्नुहोस्। आज हामीसित धेरै छन्, तपाईँले यो अवसर छुटाउन चाहनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।